धन्यवाद। धरान उपमहानगर 6 नम्बर वडा कार्यालयका सचिव, यस कार्यक्रमका सञ्चालक, यस कार्यक्रमका अवधारणा ल्याउनुहुने व्यक्ति, आजका यस हाम्रो उत्प्रेरणा जगाउने कार्यक्रम, बालबालिकाहरूलाई जगाउने कार्यक्रम हाम्रो जुन यो हुन गइरहेको छ, यस कार्यक्रमका सभाध्यक्ष धरान उपमहानगर 6 नम्बर वडा कार्यालयका वडाध्यक्ष भुवनसिंह बस्नेतज्यू, त्यस्तै गरी ड्यासमा आसीन रहनुहुने 6 नम्बर वडा कार्यालयका मेरा सहकर्मी मित्रहरू, हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य बनाउन पाल्नुहुने हाम्रा प्रशिक्षक गुरुहरू र सम्पूर्ण धरान उपमहानगर 6 नम्बर वडा कार्यालयका कर्मचारी साथीहरू र आज यस कार्यक्रममा एकदमै उत्सुकता साथ उपस्थित जनाउनुहुने 6 नम्बर वडा बाल सञ्जालका भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र धरान उपमहानगर 6 नम्बर वडा कार्यालयको तर्फबाट स्पेसल हाम्रा बाल क्लबमा आबद्ध जुन उमेर हुने उमेरका भाइ बहिनी, तपाईँ जस्ता भाइ बहिनीहरूलाई आगामी अब जीवनमा कसरी सकारात्मक सोच राखेर हामीले नयाँ ऊर्जा र नयाँ हामीले व्यवहारबाट कसरी जीवन अगाडि बढाउने भन्ने किसिमले हामीले र त्यसलाई हामीले जीवनलाई सार्थकता दिनका लागि योग साधनलाई पनि अलिकति छोएर जानुपर्छ र जीवन पक्कै पनि हाम्रो तपाईँहरूको भर्खर सुरु भएको छ र त्यसलाई हामीले भविष्यमा तपाईँहरूको जीवन चाहिँ यो क्लासले पक्कै पनि एउटा सभ्य र एकदमै उज्जवल जीवन बनाउनको लागि यसले पक्कै पनि तपाईँहरूलाई केही टेवा पुग्छ भन्ने मैले आशा लिएको छु। त्यसले गर्दा तपाईँहरूलाई अब म धेरै समय लिइनँ। यस कार्यक्रमको सुरुदेखि अन्तिमसम्म बसेर तपाईँहरूले सहभागी जनाइदिनु हुनेछ म आशा छु र तपाईँहरूलाई सम्पूर्ण उपस्थित भाइ बहिनीहरूलाई म स्वागत स्वागत भन्दै मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद धरान उपमहानगरपालिका 6 नम्बरका वडा सदस्य हरि राईज्यू। हामी अब हाम्रो उमेश हेलो गुणराज धमलाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र ड्यासमा आसीन महानुभावहरूलाई खाता लगाएर सम्मान गरिदिनु हुन म यस कार्यालयका कर्मचारी प्रतीक्षा अधिकारीज्यूलाई अनुरोध गर्दछु। सँगसँगै हामी अब यस कार्यक्रमको औचित्यता पुष्टि गर्दै आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन धरान उपमहानगरपालिका 6 नम्बर वडा कार्यालयका वडा अध्यक्ष श्री भुवन सिंह बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। सँगसँगै उहाँलाई नै अबको समय हाम्रो आजको वक्ताहरूलाई हस्तान्तरण गरिदिनु हुनका निमित्त पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद 6 नम्बर वडा कार्यालयका वडा सचिव तुलसी सर। यस कार्यक्रममा उपस्थित हुने ओशोधारा प्रदेश नम्बर 1 का संयोजक ज्यू, उहाँसँग सहायताका रूपमा उपस्थित हुनुहुने गुरुहरू, मेरा जनप्रतिनिधि साथीहरू, 6 नम्बर वडा कार्यालयका कर्मचारी मित्रहरू, बाल क्लबका अध्यक्ष सचिव लगायत पदाधिकारी, बाल सञ्जालका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यस सामुदायिक वनका सहसचिवज्यू, उपस्थित सम्पूर्ण बाल क्लबका भाइ बहिनीहरू सबैमा धरान उपमहानगरपालिका 6 नम्बर वडा कार्यालयको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, साथै नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्ते। हामी 6 नम्बरमा भोलिका भविष्य हाम्रा बालबालिका हुन् भन्ने हामीले बुझेर आज 2077 साल चैत 14 गतेका दिनमा आज पनि हामी हिजो 11 गते, अघिल्लो वर्षको 11 गते देशमा लकडाउन भयो। त्यो लकडाउनमा हामी सन्तासले रोग कस्तो हो हामी सञ्चार माध्यममा सुनिरहन्थ्यौँ। अत्यधिक मान्छेको विदेशमा अन्य देशहरूमा मृत्युदर बढिरहेको छ भन्ने त्रास चलिरहेको थियो। हामी जनप्रतिनिधिले, प्रहरीले बालबालिकादेखि लिएर आम जनसमुदायलाई हामीले घरमा बस्न बाध्यलाई गरिरहेका थियौँ। हामीले गर्ने सहयोग गरिरहेका थियौँ भने प्रहरीले लाठीचार्जसम्म गरेर उहाँहरूलाई घरमा राख्न, तपाईँहरूलाई घरबाट ननिस्कन आह्वान गरिरहेको थियो। मान्छेको विचार भनौँ तनावले ग्रस्त थियो। हाम्रा तुलसी सरले संयोगले भन्नुपर्छ, हामीलाई 6 नम्बर वडामा उहाँहरू जागिरको सिलसिलामा आफ्नो पढाउने क्रमलाई छोडेर जब नेपाल सरकारको यो जागिरमा आबद्ध हुनुभयो, उहाँले हामीलाई 6 नम्बर वडामा उहाँको चोइस थियो, 6 नम्बर वडामा केही गर्नुपर्छ, अलिकति फराकिलो ठाउँ छ, अलिकति गाउँले परिवेश छ भन्ने ठानेर उहाँले अध्ययन गरेर हाम्रो वडामा चोइस गरेर आउनुभयो। त्यो दिन पनि मैले भन्ने गरेको थिएँ, हामीसँग सुभाष दलबहादुर भट्टराई हुनुहुन्थ्यो सचिव, पाँचौँ तहको उहाँ छैटौँ अधिकृत पास गरेर आउनुभयो। त्यतिखेर मैले भनेको थिएँ, हामीले गर्नुपर्ने सहयोग, हामी जनप्रतिनिधिको हैसियतले हामी गाउँले गर्नुपर्ने सहयोग के गर्नुपर्छ हामी निरन्तर गर्नेछौँ। तपाईँहरूसँग भएको क्षमतालाई खुल्ला रूपमा प्रस्फुटन गर्ने तपाईँले जमर्को गर्नुहोस्, हामी त्यसमा सहयोग गर्न तयार छौँ भनेका थिएँ। हामी जनप्रतिनिधि सबैले र गाउँको तर्फबाट त्यही सिलसिलामा म अलिकति भूमिका अघि जोडेको चाहिँ, हामीले लकडाउनको अवस्थामा पनि तपाईँहरू घरमा बसिरहँदा तपाईँहरूले उपयोग गरेका चिजहरूलाई त्यो बिचमा पनि हामीले बालबालिकालाई अलिकति अगाडि बढाउनुपर्छ, उहाँलाई तनावरहित बनाउनुपर्छ भन्ने ढङ्गले 21 दिने अभियान चलाएर चित्रकला, लेखन, कविता, कथा यी विषयहरूमा प्रतियोगितात्मक काम गरेर हामीले अगाडि बढाएका थियौँ। यो अवधारणा हाम्रो सचिव सरले निकाल्नुभयो। अलिकति योगमा उहाँले पनि गर्नुभएको, ध्यानमा अलिकति पनि गर्नुभएको, यस्ता बालबालिका क्षेत्रमा काम गरिरहनु भएको त्यो अनुभवलाई उहाँले म यसो गर्छु सर भनिरहँदा हामीले पनि खुल्ली सहयोग गरेर तपाईँहरूको क्षेत्रमा केही काम गरेका थियौँ हिजो पनि, र निरन्तर तपाईँहरूको क्षेत्रमा गइरहेका छौँ। तपाईँहरूलाई बनायौँ भने भोलिका दिनमा समग्र आज बाल क्लब थोरै देखिनुहुन्छ तपाईँहरू, तर तपाईँहरू बन्नुभयो भने तपाईँहरूका पछिका पिँढी भाइ बहिनीहरू र तपाईँहरूका सदस्य र तपाईँहरूसँग जोडिएका अरूलाई बनाउनुहुन्छ भन्ने उद्देश्यले हामीले आज पनि यही सिलसिलामा तपाईँहरूलाई थोरै थोरैले बिउ धेरै उत्पादन गर्नको लागि थोरै चाहिन्छ नि त बिउ, त्यसले गर्दा धेरै उत्पादन हुन्छ। त्यही ढङ्गमा त्यही सोचेर तपाईँहरू बालबालिकाको क्षेत्रमा हामीले आज यो कार्यक्रम गरिरहेका छौँ। आज प्रदेश नम्बर 1 को ओशो ध्यानका गुरुहरूले हामीले बोलाएका छौँ। उहाँहरूले तपाईँहरूलाई भरपुर मनोरञ्जनका साथमा तपाईँहरूलाई योग गर्ने र अन्य तपाईँहरूको दिमागलाई कसरी चलायमान गर्न सकिन्छ भन्ने ढङ्गले यहाँहरूले गर्नुहुनेछ। प्रशिक्षकज्यूहरूले हाम्रो बालबालिकाको मनोविज्ञानलाई बुझेर उहाँले पनि त्यही ढङ्गको कार्यक्रम बनाएर आउनुभएको छ। त्यो हुँदा तपाईँहरूलाई हाम्रो उद्देश्य भनेको तपाईँहरूलाई निरन्तर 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 सक्षम, आज युवाहरू तपाईँहरू अब आज बालबालिका हुनुहुन्छ, केही वर्षपछि तपाईँहरू युवा हुँदै हुनुहुन्छ। आज युवाले देश हाँक्नुपर्ने अवस्थामा आज युवाहरू गलत बाटोमा गइरहेको अवस्था छ। त्यो बाटोमा नपक्र्नका लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने उद्देश्यले यस्ता कार्यक्रम हामीले गर्दै गरेका छौँ। आज त्यही कार्यक्रमको हामी दोस्रो, तेस्रो, चौथो, पाँचौँ विभिन्न कार्यक्रममध्ये आज एउटा कार्यक्रममा तपाईँहरूलाई सहभागी गराएका छौँ भने भोलि अरू कार्यक्रममा अरूलाई सहभागी गराउँदै युवा हाम्रा भविष्य हुन्, बालबालिका हाम्रा भविष्य हुन् भन्ने उद्देश्यले तपाईँहरू भोलि राष्ट्रको यही।
भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो,
हेलो, यहाँ उपस्थित हुनुभएको धरान उपमहानगरपालिकाको वडा नम्बर 6 को अध्यक्षज्यू, त्यस्तै गरेर सचिवज्यू र बाल केन्द्रबाट पाल्नुभएको विशिष्ट व्यक्तिहरू अनि त्यस्तै गरेर उच्चधाराबाट पाल्नुभएको आचार्य र पुरानो सन्यासी साथीहरू सँगसँगै यहाँ उपस्थित हुनुभएको एकदमै प्यारो प्यारो भाइ बहिनीहरूमा म आचार्यमा निशा आचार्यको तर्फबाट एकदमै न्यानो अभिवादन भन्न चाहन्छु। आजको यस एउटा ध्यान तथा रमाइलो उत्सवको कार्यक्रममा सबैजना उपस्थित हुनुभएको छ र यो कार्यक्रम अति नै सुन्दर, एकदमै महत्त्वपूर्ण पनि रहेको छ। एउटा फर्मालिटीको कार्यक्रमबाट नगएर यसलाई चाहिँ अलिकति अनौपचारिक ढङ्गबाट प्रस्तुत गर्दा नै हामी अझै खुल्छौँ होला जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म थोरै म्युजिकहरूलाई पनि जोड्दै जोड्दै अगाडि बढ्नेछु। माथिबाट तपाईँहरूसँग बोल्नुभन्दा तल नै आएर घुलमिल भएर बोल्न मलाई अझै एकदमै प्यारो लागेको छ। सबैभन्दा पहिला चाहिँ आज हामी किन यहाँ उपस्थित भएको छौँ भन्ने कुरा जान्न अति आवश्यक छ। बिहानदेखि हामी आएको छौँ, खाजा खाएको छौँ, यता हिँडेको छौँ, उता हिँडेको छौँ, किन हामी भेला भएको हो भन्ने कुरा हामीले पहिला बुझ्नुपर्छ। आज भनेको मेडिटेसनको क्लास त हो, तर मेडिटेसन भनेर एकदमै चुपचाप लागेर आँखा बन्द गरेर बस्ने क्लास मात्रै होइन। आज एक आपसमा खुल्ने क्लास पनि हो। हामी एक आपसमा खुल्छौँ, रमाइलो पनि गर्छौँ, हाँस्दै खेल्दै नाच्दै केही केही जीवनमा सिक्नुपर्ने कुराहरू पनि हामी सिक्छौँ। हामी लगभग आधा दिनसम्म हामी यहाँ बस्नेछौँ र मलाई आशा छ यहाँ जति पनि उपस्थित हुनुभएको छ सम्पूर्ण महानुभावहरूले यो क्लासलाई भरपुर मजा लिनुहुनेछ। कुनै सङ्कोच लिनु पर्दैन, हामी यहाँ एकदमै सरल भएर बस्नेछौँ। नबुझेको कुरा पनि हामी एक आपसमा छलफल गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ अघि मैले एउटा मिठो धुन बजाएको थिएँ, रिफ्रेसमेन्टबाटै सुरु गरौँ। हामी सबैजना एकचोटि उठ्छौँ। यो बसेर सुनिराख्ने मात्रै क्लास होइन, हामी सबैजना उठ्छौँ, जिउलाई हल्का फुल्का बनाउँछौँ, अनि त्यस पछाडि हामी के गर्छौँ त एकचोटि उत्सव मनाउँछौँ। हामीले पाएको जिन्दगी भनेको उत्सवमय जिन्दगी हो। यसमा रमाउँदै रमाउँदै हाँस्दै खेल्दै नाच्दै हामी अगाडि बढ्ने हो। सिरियस हुनुपर्ने कुरा केही पनि छैन। साथी जस्तै भएर हामी आज अगाडि बढ्नेछौँ। म यहाँबाट म्युजिक लगाउँछु, सबैजना खुलेर रमाइलो गरेर हामी नाच्छौँ, गाउँछौँ। त्योभन्दा अगाडि एकचोटि सबैजनाले जोरदार ताली बजाइदिनु। ताली पनि बजाउने केही केही फाइदा र तरिकाहरू हुन्छन्। हामी दुईटा हातलाई जोडेर यो औँलाहरूलाई फुकाएर म देखाउँछु। मजाले सबैजनाले, यसले हाम्रो हातको नसाहरू सबै खुल्छ, ताली बजाउन उमङ्ग पनि आउँछ, रमाइलो पनि हुन्छ नि, होइन? सबैजनाको अनुहारमा स्माइल, सबैजना हाँसेर रमाएर। म यहाँबाट एउटा मिठो सुन्दर गीत प्रस्तुत गर्छु। हामी सबैजना नाच्छौँ, जति पनि हुनुहुन्छ सबैजना सजिलो गरेर बस्नुहोला। हामी उठ्छौँ उठ्छौँ, बस्न हतार छैन।
भएन, कति हेर्नु, सधैँ सधैँ अरूलाई हेरेकै छ नि होइन। आज आफै नाच्ने, आफै हेर्ने, कसरी मेरो खुट्टा चल्छ, कसरी हात चल्छ, रमाएर लजाउनु पर्ने केही पनि छैन। जति धेरै लजायो त्यति धेरै हामी खुम्चिन्छौँ खुलेर।
यो नेट नचलेर हो, लाइभ गरिदेऊ भन्यो भयो।